सो गाइस, तपाईँहरूलाई मन पर्ला नपर्ला होइन, र मलाई चाहिँ मन परेर लगाएको। र अर्को कुरो के भन्नु, अर्को हामीहरूले अर्को किन्यो भने चाहिँ होइन, मैले चाहिँ स्याडल ब्यागको लागि चाहिँ होइन, स्याडल क्रास यो जुन अब स्याडल नै भन्छ होला यसलाई होइन, यो जुन स्याडल ब्यागहरू अड्काउने राख्ने मैले चाहिँ अर्को किन्दाखेरि महँगो पर्छ भनेर मैले आफ्नै दिमाग लगाएर बनाएको छु होइन, यो तरिकाको। र मैले चाहिँ अब यो जुन पहिले चाहिँ मैले यहाँ भित्रबाट लगाएको थिएँ, त्यसलाई चाहिँ भित्रबाट लगाएको थिएँ, त्यो चाहिँ के भयो भन्दाखेरि अब ग्राभलहरूभित्र चाहिँ यहाँ चाहिँ ठोक्यो क्या, अनि त्यसलाई मैले चाहिँ आज चेन्ज गरेको छु, यताबाट यस्तो घुमाएको छु। र यहाँ पनि मैले थपेको छु। अब यसलाई म ग्राइन्डर हालेर चिल्ल्याएर चाहिँ अब यसलाई पेन्टिङ गर्छु। अनि ट्याक्कसँगले यसको यहाँ खाली हुन्छ नि त, यहाँ खाली हुन्छ, यो खालीलाई चाहिँ मैले यो रड लाएर तेर्सो हालेको छु क्या, यस्तो देखिन्छ। अनि च्याट्ट यसरी देखिन्छ। र अर्को कुरो यतापट्टि पनि मैले अब यहाँ पनि खाली हुन्छ यति होइन, अनि मैले चाहिँ यहाँलाई एङ्गल बनाउनु लाएर यहाँ होल्डिङ गरेको छु। र यहाँ पनि सेम त्यस्तै हालेको छु होइन, सेम त्यस्तै छ। ल यताबाट यस्तो देखिन्छ क्या। अनि किन यति भएपछि चाहिँ मेरो स्याडल ब्याग मैले किनेको छु नि त, स्याडल ब्यागलाई अब यहाँभित्र यहाँसम्म पनि हुन्छ होइन। अनि अर्को कुरो अब यहाँदेखि भित्र पनि गएन क्या, यहाँ भित्र पनि गएन। किन स्याडल ब्याग त मेरो त ठुलो छ नि त, ठुलो साइजको किनेको छु, 35-35 लिटरको, 70 लिटरको। अनि यता पनि ठ्याक्क भयो, यता पनि छिर्दैन। अनि यस्तो बनाएको छु क्या मैले चाहिँ। अब ठ्याक्क लुक्स चाहिँ यस्तो देखिन्छ क्या पछाडिबाट चाहिँ। ओहो ल, र तपाईँहरूलाई मनपर्छ पर्दैन होइन, मन परेमा नेक्स्ट अर्को भिडियो चाहिँ तपाईँहरूलाई म अब यहाँ क्र्यास गार्ड बनाउँछु। क्र्यास गार्ड पनि म एकदम आफ्नै तरिकाले बनाउँछु होइन, आफ्नै दिमाग लगाएर बनाउँछु। त्यो चाहिँ फेरि कस्तो हुन्छ भने त्यो म किनेर बनाउँदिनँ, किन्न पनि पाउँछ, तर त्यो हाम्रो 150 पल्सरलाई चाहिँ हुँदैन, अरूलाई चाहिँ हुन्छ, 150लाई हुँदैन। 150, 1 N60, ए N160हरूलाई होइन, यस्तोहरूलाई पी यस्तो यस्तो आएको छ नि त, जतिवटा पल्सरको धेरै मोडलहरूको अरू सबैमा मिल्छ, तर यसमा चाहिँ मिल्दैन, यो 150मा चाहिँ मिल्दैन। र भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला ठ्याक्कसँगले है, thank.